नमस्कार दर्शक महानुभावहरू, म यहाँ केही चिज देखाउन गइरहेको छु र यो हरियाली क्षेत्रमा हेर्नुहोस्, मजाले धान पनि पाक्न लागिरहेको छ, उता मकै पनि लागिरहेको छ, त्यहाँ केही केराका बोटहरू पनि छन् हैन। त्यसैगरी यो फल के हो, यो फल म देखाइरहेको छु। यो फलको नाम चाहिँ यहाँहरूलाई कसलाई थाहा छ बताउनु होला। कतिले खानु भएको छ या छैन, खानु भएको छ भने खाएको छ भन्नुहोला, खाएको छैन भने छैन भन्नुहोला। देखाउन गइरहेको छु, हेर्नुहोला, यहाँनिर देख्न सक्नुहुनेछ। र अवश्य पनि यो सुन्दर फल, अति मिठो फल, अति महँगो फल पनि हो यो। र यो यसरी लागेको छ यहाँ लटरम्मै चाहिँ फल्नेवाला छ। अब यो केही त फलेर खाइ पनि सकेका छौँ हामीले। र यो हेर्न सक्नुहुनेछ। र सुन्दर यो दृश्य, अत्यन्त सुन्दर दृश्य, यो कहाँको दृश्य होला यो पनि बताउनु होला यहाँहरूलाई कतिको जानकारी हुन्छ हैन। यो एकदमै शान्त र सुन्दर ठाउँ रहेको छ। र यता म देखाउन चाहन्छु, केरा पनि मजाले फलेको छ, कदली फल पनि मजाले फलेको छ। केही कमिलाहरूले यहाँ खाइदिएर अलिकति मजाले अझ फल्न पाएको छैन, तर भने जति फलेको छ राम्रै छ। र हेर्नुहोस्, अब पाकेपछि पनि म देखाउँछु, अहिले यो काँचै छ। र यहाँ हेर्न सक्नुहुनेछ, उता पनि कदली फल लागिरहेको छ। र यो बुङ्गो, यसलाई बुङ्गो भनिन्छ, हामीले बुझ्दाखेरि चाहिँ हाम्रोतिर बुङ्गो भनिन्छ। यो जुन डल्लो डल्लो छ, यसको अचार पनि बन्छ भन्ने कुराहरू चाहिँ छ। र अब यो यसलाई यहाँहरूको भाषामा के भन्नुहुन्छ, यहाँहरूको भाषामा त्यो पनि जानकारी गराउनुहोला। र उता परतिर पनि एउटा केराको चाहिँ मालभोग केरा हो जस्तो लाग्छ मलाई त्यो। र हेर्न सक्नुहुनेछ, अति सुन्दर यो दृश्य देख्न सक्नुहुनेछ। यता हरियाली पाखाहरू छन्, देख्नुहोला। र थुप्रै बोटहरू यहाँ रहेका छन्, केराका बोटहरू। सम्भवतः अरूमा पनि सायद फल्छ होला, त्यो क्रम जारी रहनेछ जस्तो लाग्छ मलाई। र यो दृश्य मैले देखाएँ यहाँहरूलाई, र को कहाँबाट हुनुहुन्छ यो पनि जानकारी गराउनुहोला भन्दै म अब यो केरा जति छ यो फलफुलहरूको जुन मालिक हुनुहुन्छ उहाँलाई म देखाउन गइरहेको छु। उहाँ चाहिँ व्यस्त हुनुहुन्छ यहाँ काम गर्नमा। यो कालो भटमास जस्तो लागिरहेछ र उहाँ आज सुकाइरहनु भएको छ, उतातिर मकै सुकाइरहनु भएको छ होइन। र पक्कै पनि साह्रै मेहनती हुनुहुन्छ उहाँ र अत्यन्त विभिन्न रोगले ग्रसित हुनुहुन्छ, तैपनि काम गर्न छोड्नु भएको छैन, काममा लागिरहनु भएको छ।
यो भटासहरू चाहिँ खिचेर हालिदिनु,
यो भटमास हो, यसलाई कुन भटमास भनिन्छ भन्नुहोस् त?
कालो भटास
ए, अनि यो आज के सुकाउनु भयो हो?
सुकाएको।
ए, अनि भटमास कतिको मनपर्छ हजुरलाई?
मन पर्छ।
मनपर्छ? कस्तो यसको के उपयोग गर्नुहुन्छ? भुटेर खानुहुन्छ मकैसँग कि अथवा
मकैसँग सातुसँग जेसँग पनि हुन्छ, साँधेर
गुन्द्रुकसँग खानुहुन्छ? ए, अनि यो गुन्द्रुक पनि भटमास हालेर मिठो हुन्छ होइन?
मिठो हुन्छ।
प्रायः जसो पहिले हाल्थे भटमास होइन?
लसुन र भटास पनि साँध्न मिल्छ।
ए, लसुन र भटमास? ए ए हजुर,
हरियो लसुन र भटास, भटास भुट्ने होइन, हरियो लसुन काट्ने अनि त्यसलाई अब सबै खोर्सानीहरू राखेर अनि साँधेर त्यो पनि मिठो हुन्छ।
ए ए अनि यो कालो भटमास र सेतो भटमासमा के फरक छ भन्नुहोस् त? केही जानकारी छ हजुरलाई?
जानकारी भन्नाले यो चाहिँ धेरै मान्छे नेवार जातिहरूलाई चाहिँ यो चाहिने, अनिवार्य चाहिने।
ए, यो के छ यसमा, मतलब फरक चाहिँ के छ यो दुइटामा चाहिँ? अलिकति यो मिठो हो कि अथवा अलिकति पावरफुल हो कि यो के हो त? यो
यो अलि यसमा यो भिटामिन बढी हुन्छ अरे।
भिटामिन अलि धेरै हुन्छ कि बढी हुन्छ भिटामिन? भनेपछि भिटामिनको लागि चाहिँ कालो खाँदा राम्रो होइन त, कालो भटमास। अनि भनेपछि यो आफैले रोपेर फलाउनु भएको हो कि किनेर ल्याउनु भएको हो?
आफैले रोपेर फलाएको,
ए, यो आफ्नो घरको लागि मात्रै हो कि बेच्नेको लागि पनि हो?
यो घरको लागि मात्रै।
ए, घरको लागि मात्रै हो।
हजुर,
भनेपछि हजुरहरू के अर्ग्यानिक खानुहुन्छ, बाहिर खानुहुन्न कहिले पनि?
बाहिरको कहिले खाँदैनौँ हामी
अनि तरकारीहरू पनि किन्नुहुन्न?
त्यति साह्रो। कुनै कुनै यसो गोलभेडा सोलभेडा यसो अलिअलि किने मात्रै, धेरै त्यति किन्दैनौँ हामी।
ए, कमै मात्रामा किन्नुहुन्छ। भनेपछि धान सान पनि आफ्नै खेतको खानुहुन्छ, चामलहरू?
धान चाहिँ योपालि रोपेका छैनौँ हामीले।
ए
मकै सकै चाहिँ अब सुगर लागेछ, धेरै धान खाइँदैन, चामल मकै यसो ढिँडो च्याख्ला।
हजुर हजुर हजुर। ए, अनि भनेपछि अब यो जुन केरा छ कहिले पाक्छ त?
अब यसलाई लाग्छ होला नि 4-5 महिना त, भर्खर बसाएको छ।
ए, अनि यो बेच्ने पनि हो कि आफ्नो लागि मात्रै खानालाई हो कि?
यति थोरै के बेच्ने, आफ्नो लागि मात्रै खानुपर्छ।
ए अनि यति तिनवटा रहेछ त्यहाँनिर, अनि तिनवटा खाइसक्नुहुन्छ आफैले?
यसो अलिअलि बारीचोरी खानुपर्छ।
ए अरूलाई पनि बाँड्ने गर्नुभएको छ?
हजुर,
ए यहीँ खाना भनेर माग्न लिन आउँछन् कोही? देखेर जस्तै केरा फलेको देखेर पनि मान्छे आउन खोज्छन् होला नि त होइन?
यसो आफ्नो इष्टमित्रहरूलाई, आफ्नो इष्टमित्रहरूलाई चाहिँ बाँड्ने।
ए
बाहिरको मान्छेलाई त के थाहा हुन्छ र कसको घरमा केरा फलेको छ भनेर। आफ्नो इष्टहरू त आउँछन् नि घरमा, यसो हेर्छन् नि वरिपरि, ए यो फलेपछि त हामीलाई पनि देऊ है भन्छन् नि।
हजुर। ए
हो, उनीहरूलाई चाहिँ यसो दिनुपर्छ बाँडेर।
ए अनि यो बाँडेर खाँदाखेरि कस्तो अनुभव हुँदो रहेछ? एक्लै खाँदा कस्तो अनुभव हुँदो रहेछ?
बाँडेर खाँदा नमिठो भयो नि मिठो हुँदो रहेछ।
हजुर,
एक्लै खाँदा त्यो जति खाए पनि के खाएको के खाएको जस्तो चित्त नबुझ्ने रहेछ।
मतलब चित्तै नबुझ्ने। भनेपछि बाँडेर खाँदा चाहिँ आफूलाई आनन्द लाग्ने अनुभव त्यस्तो हुन्छ। अनि भनेपछि यो कुन कुन केरा हो? तिनवटा केरा देखियो त्यहाँनिर, के छ नाम थाहा छ त्यो तिनीहरूको?
एउटा मालभोग केरा, अरू मुङ्ग्रे केरा।
ए मुङ्ग्रे केराहरू, एउटा चाहिँ मालभोग हो।
हजुर,
मुङ्ग्रे र मालभोगमा कुन मिठो हुन्छ?
मुङ्ग्रे केरा मिठो हुन्छ, मालभोग केरा मिठो हुन्छ।
ए मालभोग केरा मिठो हुन्छ। के दुईवटामा महँगो चाहिँ कुन पर्छ, मुङ्ग्रे कि मालभोग पर्छ?
मालभोग पर्छ नि।
मालभोग पर्छ। ए भनेपछि अहिलेसम्म बेच्नु चाहिँ भएको छैन,
छैन।
आफूलाई खानालाई मात्रै।
हजुर।
अनि भनेपछि अब अहिले मान्छेहरू अलिकति काम गर्न भनेपछि अल्छी मान्छन् अलिकति होइन, काम गर्नु नपरोस् भन्छन्। र तपाईँ यस्तो बिमारी भएर पनि विभिन्न रोगले सताएको छ, त्यही पनि यस्तो मेहनत गर्नुभएको छ, काम गर्नुभएको छ। अनि अब के छ, के भन्न चाहनुहुन्छ अहिलेका युवावर्गहरूलाई, अहिलेका युवा युवतीहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेका मान्छेहरू पढे लेखेका हुन्छन्, घरमा बसेर नि जागिर खान पाउँछन्, पैसा कमाउन पाउँछन्।
हजुर हजुर।
अब हाम्रो पालामा पढाइ लेखाइ पनि त्यति थिएन।
कति क्लाससम्म पढ्नुभयो यहाँले?
अब 2-4 क्लास पढ्यौँ, त्यति पढेर के गर्नु,
दुई चार क्लास पढ्नुभयो। भनेपछि पढ्न वातावरण थिएन अलिकति, त्यस्तो के थियो त्यो बेला, समस्या के आइपऱ्यो तपाईँलाई?
समस्या थियो नि। अब उहिलेका मान्छेहरूसँग अब जागिर सागिर हुँदैन थियो, उही खेतीहरू गरेर अब खेती गर्दा यसो ज्यान पालन मात्रै हुन्थ्यो।
ए
पिठो बालबच्चा पाल्नु पर्यो, खुवाउनु पर्यो, प्याउनु पर्यो, पैसाको अभावै थियो। अनि पढाउन अलि कमै हुन्थ्यो नि त।
ए पैसाको अभावले पढ्न पाउनु भएन। पढ्ने चाहिँ इच्छा थियो तपाईँलाई भित्रबाट?
इच्छा थियो,
ए म पनि पढेर केही बन्छु भन्ने चाहना थियो।
चाहना त थियो।
ए तर त्यो समय परिस्थितिले होइन, त्यति बेला पैसा भएन होइन।
हजुर।
अब अहिले
अब धेरै अहिले पहिलाका मान्छे बच्चा धेरै जन्माउने भए होइन, अब पढाउन नि नसक्ने भए, त्यही भएर कि अहिलेका मान्छेहरूले दुईवटा एउटा बच्चा जन्माउँछन्, पढाउन सक्छन्। पहिलाका मान्छेहरूले एक दर्जन बर उँधो हाफ दर्जनसम्म त्यतिसम्म जन्माउँथे, अनिखेर कसरी पढाउन सक्ने?
भनेपछि पहिले पैसा को अभावले गर्दा, धनको अभावले गर्दा पढ्न पाउनु भएन। तर अब अहिले धन छ तर पढ्नको लागि अलिकति उमेरले साथ दिँदैन है।
दिँदैन।
यता घर काम पनि गर्नु पऱ्यो होइन। अब हुन त ज्ञानको लागि त जहिले हुन त ज्ञान सिक्नको लागि त उमेर भन्ने उमेरले छेक्दैन, छेक्न त होइन।
दिमागमा घुस्नु पर्यो। हजुर।
हामीले जन्मदेखि मृत्युपर्यन्त केही न केही ज्ञान लिइरहेका हुन्छौँ, हामी विद्यार्थी नै हो नि त होइन।
हो,
अनि अब तर पनि अब दिमागले अलिक कम क्याच गर्छ भन्ने कुरा हुनसक्छ।
त्यही हो,
अनि अब हजुर यो बेलामा स्कुल जान पनि अब अलिकति आफूलाई अप्ठ्यारो पनि लाग्न सक्छ होइन। अब एक क्लास दुई तिन चार क्लासका साथी केटाकेटीहरूसँग गएर बस्न होइन, त्यहाँ अब किताब बोकेर जान पनि सजिलो लाग्दैन होला कि तपाईँलाई जस्तै कतै स्कुलमा त्यस्तो?
त्यही त। होइन, हामी जस्ता पढ्ने स्कुल पनि छन् कि, तर दिमागमा घुस्ने र नघुस्नेमा फरक पर्छ।
होइन, तपाईँलाई अहिले 7 क्लासमा भर्ना कुनै स्कुलले दिने भन्यो भनेदेखि जान त्यस्तो इच्छा गर्नु चाहिँ गर्नुहुन्न?
त्यही अब मलाई इच्छै छैन।
अब इच्छा छैन?
इच्छा भए म गइसक्थेँ,
ए
इच्छा नभएरै नगएको।
भनेपछि अब पढाइको खासै त हजुरलाई खाँचो छ जस्तो लागेन। अहिलेसम्म पढिएन, अब किन चाहियो र भन्ने भयो होइन।
त्यही त।
अब जागिर खाउँला भन्ने छैन
अब अहिले सम्झ्यो, अहिले बिर्सिने मान्छेलाई के गर्नु त्यो पढाइ
होइन। पढेर पनि जागिर खाउँछु भन्ने त कुनै आश छैन नि त होइन।
छैन,
उमेरले साथ दिँदैन नि त जागिर खान होइन। फेरि तपाईँहरूलाई पढे पनि जागिर त दिँदैनन् अहिले, बुढाबुढी मान्छे गर्न सक्दैन भन्छन् नि त होइन।
कहाँ दिनु। कति कति पढेको मान्छेले केही काम पाएको छैन।
भनेपछि खुसी लाग्यो यहाँसँग कुराकानी गरेर र अत्यन्तै मेहनती हुनुहुँदो रहेछ। यसै गरी मेहनत गर्दै जानुहोला र यहाँको स्वास्थ्य एकदम राम्रो होस्, हामी त्यही कामना गर्छौँ। र सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका आम नेपाली दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
मेरो धेरै धेरै धन्यवाद।
र उहाँले पक्कै पनि आफ्नो तर्फबाट धन्यवाद दिइसक्नु भएको छ सबैलाई। र यसको साथमा दर्शक महानुभावहरू हामी पनि बिदा हुन चाहन्छौँ। आज यो गाउँघरको हामीले देखाएका हौँ अर्ग्यानिक कुराहरू के कस्तो हुँदो रहेछ, गाउँघरको परिवेश त्यो देखाउन खोजेका हौँ। र यो कालो भटमास हेरिसक्नुभयो, अत्यन्त पौष्टिक हुन्छ भन्ने जानकारी उहाँले गराउनु भयो। अत्यन्त यो चाहिँ खानको लागि राम्रो, स्वादिष्ट, पौष्टिक पनि हुन्छ, भिटामिन पनि धेरै हुन्छ भन्ने जानकारी गराउनु भयो। र जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अब आफ्नो आफ्नो चाहिँ ठाउँ भन्नुहोला, कमेन्ट गर्नुहोला र लाइक सब्सक्राइब गर्नुहोला च्यानललाई। यस्तै यस्तै भिडियो हेर्न लाइक सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। साथै त्यो मैले अघि एउटा फल देखाएको थिएँ, त्यो फलको नाम के हो त्यो पनि यहाँहरूलाई कसैलाई थाहा छ भने त्यो पनि जानकारी गराउनुहोला। र अब केरा पाकेपछि पक्कै यहाँहरूलाई फेरि देखाउने छु म भन्ने पनि जानकारी गराउँदै अहिलेको लागि बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। नमस्कार।